अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कञ्चनपुर कार्यालयमा चालु आर्थिक वर्ष 2082-83 मा मङ्सिर दोस्रो सातासम्म 444 नयाँ उजुरी दर्ता भएका छन्। अघिल्लो वर्षबाट जिम्मेवारी सरेका 462 उजुरी समेत गरी हालसम्म कार्यालयमा जम्मा 906 उजुरी दर्ता भइसकेको आयोगले जनाएको छ। सूचना अधिकारी चेतराज भट्टका अनुसार दर्ता भएका उजुरीमध्ये शिक्षा सम्बन्धी भ्रष्टाचार सबैभन्दा बढी छन्। यस वर्ष मङ्सिरसम्म शिक्षा क्षेत्रमा 174 उजुरी दर्ता भएका छन्, जसमा विद्यालयको दिवा खाजा, शिक्षक सरुवा, भवन निर्माण, सामग्री खरिद र पुस्तकालय व्यवस्थापनमा अनियमितता समावेश छन्। त्यसैगरी स्थानीय तह सम्बन्धी 103, वन तथा वातावरण क्षेत्रका 106, भौतिक पूर्वाधार सम्बन्धी 114 र स्वास्थ्य क्षेत्रमा 53 उजुरी दर्ता भएका छन्। कुल उजुरीमध्ये करिब 50% स्थानीय तहसँग सम्बन्धित छन्। जिल्लागत रूपमा कैलालीबाट सबैभन्दा बढी 220 उजुरी दर्ता भएका छन्। यसमा 66 फर्चट भइसकेका छन् भने 154 छानबिनमा छन्। कञ्चनपुरमा 166, अछाम 90, बैतडीमा 80, दार्चुलामा 74, बझाङमा 67, डोटीमा 64 र डडेलधुरामा 55 उजुरी दर्ता भएका छन्। कुल 906 उजुरीमध्ये 254 फर्चट भएका छन् भने 658 अनुसन्धान प्रक्रियामा छन्। अख्तियार कञ्चनपुरका प्रमुख वेदप्रकाश भण्डारीका अनुसार 150 उजुरीमाथि विस्तृत अनुसन्धान भइरहेको छ। सुदूरपश्चिमका 9 जिल्ला र 88वटै पालिकाबाट भ्रष्टाचार सम्बन्धी उजुरी यही कार्यालयमा दर्ता हुँदै आएका छन्। कार्यालयमा 15 अनुसन्धान अधिकृत र 63 कर्मचारी कार्यरत भए पनि जनशक्ति अभावका कारण कार्य सम्पादनमा चुनौती थपिएको छ।